प्रस्तुत छ विक्रम सम्वत 2080 साल फाल्गुन 12 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना गर्दछौँ, यही प्रार्थना पनि गर्दछौँ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। हजुरहरूले पञ्चाङ्ग श्रवण गर्दै गर्दाखेरि यहाँ आज कुन समय चाहिँ शुभ छ अथवा कुन समय अशुभ छ यसको बारेमा पञ्चाङ्ग खण्डमा बताइएको छ, जसले हजुरहरूलाई अलिकति काम गर्दै जाँदा सहज पनि हुनेछ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल फाल्गुन 12 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 फेब्रुअरी 24 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिलाथवा पूर्णिमा तिथि आज बेलुकाको 5:28 त्यस पछाडि प्रतिपदा। मघा नक्षत्र आज रातको 10:02 त्यस पछाडि पूर्व फाल्गुनी। अतिगण्डयोग आज अपराह्नको 1:40 त्यसपछि सुकर्म। भवकरण आज बेलुकाको 5:28 त्यस पछाडि बालव। सिंह राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:36, सूर्यास्त बेलुकाको 6 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज श्री स्वस्थानी व्रत समाप्ति हुने दिन, माघ स्नान समाप्ति, माघ यात्रा, झापामा किचक वध मेला सिपुनी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:27 बिहानको 10:53 काल पूर्व दिशामा रहने। यमघण्टा अपराह्नको 1:44 अपराह्नको 3:09 कालबेला बिहानको 6:36 बिहानको 8:02। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि नबढे पनि हजुरहरूले पुराना काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै गङ्गाजल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:02 बिहानको 9:27 अभिजित मुहूर्त पूर्वाह्नको 11:55 मध्याह्नको 12:41। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा मङ्गल अनि शुक्र, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा शनि, सूर्य, बुध, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि नवमौँ भावमा मेष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउन चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन सक्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज बुद्धि र विवेकलाई सही सदुपयोग गर्न सक्ने दिन तपाईहरुका लागि देखिएको हो र सही बुद्धि विवेकको प्रयोगबाट आफूले काम गर्दै जाँदा लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुका शत्रुहरू पराजित हुन सक्ने दिन रहेको हो। तपाईहरुले सोचेका, हाँकेका, ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुले गरेको चिन्तन सही रहन सक्ने दिन पनि रहेको हो। समाजमा तपाईहरुले छुट्टै पहिचान बनाउन सक्नुहुन्छ। समाजमा तपाईहरु घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरुले सामाजिक काम गर्दै जाँदाखेरि राम्रो महसुस गर्न सक्नुहुन्छ। तपाईहरुले सृजनात्मक क्षेत्रमा समय यापन गर्न सक्ने खालको दिन रहेको हो। साहित्यिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ। बौद्धिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले ज्ञान गुण आदिका क्षेत्रमा पनि विशेष ध्यान दिन सक्ने दिन रहेको छ। तपाईहरूले योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा आजको दिनमा राम्रो हुनेछ। नाम दाम र इनाम पुरस्कार प्राप्तिका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले आफ्ना सहयोगी आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा अरूले तपाईहरूलाई मद्दत गर्छन् भन्ने खालको दिन रहेको हो। आजको दिनमा भाग्य लाभका लागि तपाईहरूले केही मेहनत पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। विशिष्ट व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले अघि बढ्नुहोला। योजना बनाएर काममा अघि बढ्नुभयो भने सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। कुरा काट्ने व्यक्तिहरूबाट अलि बचेर अघि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। घरायसी काममा रहने महानुभावहरूका लागि राम्रो समय हो। घरायसी काम धन्दा आदिका तपाईहरूले चाहिँ कुनै पनि समस्या आदिलाई हल गर्न सक्ने दिन रहेको हो। गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई केही हदसम्म राहत मिल्न सक्छ भन्ने समय हो। केही मानसिक तनाव र टेन्सन पहिलेदेखि थियो भने यसलाई केही न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने दिन तपाईहरूका लागि हो। आजको दिनमा तपाईहरूले पूर्व दिशातिरबाट कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुनेछ। अथवा छात्र छात्रा विद्यार्थी वर्गले तपाईहरूले आफ्नो ठाउँ आफ्नो स्थान अनुसार अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू कतै बिदामा हुनुहुन्छ भने पनि आफूले स्व अध्ययन गरेर अघि बढ्दै हुनुहुन्छ र पूर्व दिशातिर फर्केर स्व अध्ययन गर्नुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ। घुमफिरका लागि तपाईहरूले योजना बनाउन सक्नुहुन्छ अथवा साथीभाइ आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय मान्न सकिन्छ। तपाईहरू जति पनि खेतीबाली आदिमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा आफूले गरेका कर्ममा तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिन तपाईहरूका लागि अलिकति लाभदायक भएका कारणले गर्दा आफूले पनि त्यही प्रकारले खट्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। व्यापारी वर्ग हुनुहुन्छ, व्यापार क्षेत्रमा खटिरहनु भएको छ भने समय सुधारोन्मुख तपाईहरूका लागि पनि देखिएको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन सक्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले शत्रुहरू पराजित गरेर अगाडि बढ्ने विचार गर्न सक्ने समय भए पनि आफै पराजित हुनुपर्ने अवस्था पनि आउन सक्छ कि यो कुरामा चाहिँ ध्यान दिनुहोला। आज हरेक कार्यमा सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। परिवारमा राम रमाइलो गर्ने विचार तपाईहरूमा आउन सक्छ, तर विचारमै मात्रै सीमित हुन सक्छ भन्ने खालको दिन रहेको हो। बेलुकातिर हजुरहरूले चाहे जस्तो हुन अलिक गाह्रो पर्न सक्छ कि भन्ने खालको दिन रहेको छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता प्राप्त गर्न सक्ने समय हो। भन्नुको मतलब आफूले गोप्य तरिकाले कुनै पनि काममा सक्रिय रहनुपर्छ। आफूलाई अरूले केही नराम्रो पनि भन्न सक्छन् भन्ने खालको दिन रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आज ठिकठिकैको मात्र समय भन्न मिल्छ। हुन त आज कोही पनि व्यक्तिहरूसँग तपाईहरूको विवाद पर्न सक्छ। ग्राहक वर्गसँग आज अलि आफूले संयमी भएर बोल्ने प्रयास गर्नुपर्छ भन्ने दिन हो। तपाईहरूले कम्ती बोल्नुपर्छ। आजको दिनमा धेरै काम गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको दिन रहेको छ। प्रेम सम्बन्धमा केही सुधार ल्याउनका लागि आज आफू अलि लचिलो बन्नुपर्ने खालको दिन रहेको हो। आज खर्च वर्चमा वृद्धि हुन सक्छ। तपाईहरूले घरायसी सुख सुविधाका केही सामग्रीहरूको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज हुन त त्यस्तै क्षेत्रमा ज्यादा धन खर्च हुने दिन पनि रहेको हो। घरायसी प्रयोजनमा तपाईहरूले प्रयोग हुने कुनै पनि सामग्रीहरूको किनमेल गर्दै गर्दा अलि विचार पनि पुर्याउनु होला। आज हरेक कुरामा तपाईहरूले सतर्क रहनुपर्छ। सामग्री किन्दा टुटफुट परेको हुन सक्ने सम्भावना रहनेछ। आज परोपकारका क्षेत्रमा खट्नु राम्रो हुन्छ। यसरी अगाडि बढ्दा चाहिँ मनमा आनन्दको अनुभूति हुन सक्छ। होइन भने हजुरहरूले चाहे जस्तो हुन अलिक गाह्रो पर्छ कि भन्ने समय हो। अरूको उपकारमा लाग्ने महानुभावहरूका लागि चाहिँ तपाईहरूले आत्तिन हुँदैन। आज खर्च वर्चमा भने कन्ट्रोल गर्नुपर्छ। साथीभाइ आदिले तपाईहरूलाई उकास्न सक्छन्, हौसाउन सक्छन् भन्ने समय रहेको हो। आफू पूर्ण हौसिनु राम्रो हुँदैन। आजको दिनमा मुखलाई नियन्त्रणमा राखेर काममा अगाडि बढ्नुपर्छ। छर छिमेकी इष्टमित्र आदिका सानातिना जिम्मेवारी तपाईहरूमा आइलाग्न सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूमा उमङ्ग प्राप्त हुन अलि अवस्था त्यति राम्रो होइन। घरमा पर पाहुना आदिको चाप बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही समस्या आउन सक्छ कि भन्ने खालको समय रहेको हो। आज हलुका पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। यसरी अगाडि बढ्दा चाहिँ केही समस्या पर्ने थियो, केही नराम्रो हुने थियो भने पनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने स्थिति रहनेछ। दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट अघि बढ्नु भयो भने हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले ज्यादा आत्तिन हुँदैन। तपाईहरूले घरभित्रका काममा अलि बढी ज्यादा व्यस्त रहनुपर्छ। राजनीति सामाजिक क्षेत्रमा रहने महानुभावहरूले होस पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्टदेवी माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मनमा घरिघरि वैराग्यको भावना तपाईहरूमा पलाउन सक्छ भन्ने खालको दिन हो। सानो प्रयासले भाग्योन्नतिको अवसर तपाईहरूमा आउन सक्नेछ। त्यसैले सानातिना प्रयास आफूले गरिरहनुपर्छ भन्ने खालको दिन हो। आध्यात्मिक भावनाको विकास हजुरहरूमा हुन सक्छ भन्ने खालको दिन रहेको छ। धार्मिक सामाजिक काममा तपाईहरूको समय दिने समय पनि हो। आज धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्नुको मतलब यो हो, तपाईहरूले अरूको उद्धारार्थ खट्न सक्ने दिन पनि रहेको छ। बन्धु बान्धव आदिको सल्लाह अनुसार गरिएको कुनै पनि कामबाट हजुरहरूलाई राम्रो हुन सक्ने खालको दिन रहेको हो। दाजुभाइ इष्टमित्र आदिका समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। परोपकार दान पुण्य आदिका क्षेत्रमा हजुरहरूको मन जान सक्छ भन्ने खालको दिन रहेको हो। विशिष्ट व्यक्तिको सहयोग हजुरहरूले पाउनुहुनेछ। तपाईहरूले काम गर्दै जाँदाखेरि केही चुनौतीहरू चाहिँ आउन सक्छ। घरिघरि मनमा कुराहरू खेल्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने समय भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने खालको समय हो। दिन चाहिँ नराम्रो होइन, आफूले अलि बढी ज्यादा काममा व्यस्त रहने प्रयास गर्नुहोला। विशिष्ट व्यक्तिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय कारणले गर्दा महत्त्वपूर्ण काममा अगाडि बढेर काम बनाउने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले सल्लाह अनुसार गरिएको कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। मनमा वैराग्यको भावना तपाईहरुमा पलाउन सक्छ भन्ने खालको दिन रहेको छ। आज सामाजिक क्षेत्रमा काममा अग्रसर रहने महानुभावहरूका लागि नराम्रो समय भन्न मिल्दैन। गर्नै पर्ने काममा अग्रसर रहनुहोला। यस सम्मान तपाईहरूले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। प्रेम सम्बन्धमा सुधार आउन सक्ने समय हो भने स्वास्थ्य स्थितिमा केही सुधारको संकेत देखा पर्न सक्छ अथवा स्वास्थ्यमा केही समस्या छ पहिलेदेखि भने यसमा तपाईहरूले हेलचेक्राइ नगर्नुहोला। हुन त तपाईहरूले खानपानमा ध्यान दिँदा राम्रो हुन्छ भन्ने दिन रहेको हो। आज तपाईहरूले मनमा उमङ्ग र उत्साहमा कमी आउन दिनु हुँदैन। आफू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने दिन रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूमा सकारात्मक ऊर्जा पनि आउँछ। तपाईहरूले गृहिणी वर्गले पनि आज लाभ लिन सक्नुहुन्छ। घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा आफू व्यस्त भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा पश्चिम दिशातिरबाट अघि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने दिन पनि रहेको छ भने छात्र छात्रा विद्यार्थी वर्गले पनि आजको दिनमा आफू अध्ययनबाट बाहिर हुनुहुन्छ अथवा आफ्नो ठाउँ देशकाल समय अनुसार अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ भने पश्चिम दिशातिर फर्किएर विशेष अध्ययनमा जोड दिन पनि सक्नुहुनेछ अथवा तपाईहरूको राशि अनुसार तपाईहरूले यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्नुको मतलब यो हो। तपाईहरू आज अलि धैर्यवान भन्दा लाभ लिन सक्ने समय हो। कृषक वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष रूपमा आफूले जोसिलो हँसिलो खुसिलो बनेर कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। आर्थिक पक्षमा उल्लेखनीय लाभ तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईहरूले हातमा अचानक सोच्दै नसोचेका कुनै पनि चिजवस्तुहरू प्राप्त गर्न सक्ने खालको समय रहेको हो अथवा आफूले कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दा अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको छ। आर्थिक लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्ना दैनिक क्रियाकलापमा विशेष ध्यान दिएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। शरीरमा तपाईहरूका केही समस्याहरू छन्, जस्तै रोग व्याधसँग सम्बन्धित समस्याहरू छ भने यसमा पनि तपाईहरूको केही सुधार आउन सक्छ, केही राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। मित्र र सहयोगीले असाध्यै साथ दिन सक्छन् भन्ने समय रहेको हो। तपाईहरूले आफूले सबैलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिवारमा मेलमिलापको वातावरण तपाईहरूको रहन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले बोलेर धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले स्वादिष्ट भोजन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आफूले खाएको खानपानले पनि हजुरहरूलाई केही न केही मजबुतता दिन सक्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले आफूले स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ।
अनि मेहनतीहरूका लागि राम्रो पनि हुन्छ भन्ने समय रहेको हो। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गुमेको अधिकार पुनः प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले मनोरञ्जन अथवा खेलबाडबाट टाढा रहनु राम्रो चाहिँ हुन्छ। भन्नुको मतलब तपाईहरूले कुनै पनि मनोरञ्जन आदिमा भुलिनुभन्दा आफूले अलि बढी ज्यादा आफ्नो काममा फोकस गरेर अगाडि बढ्नु राम्रो हुनेछ। अचल सम्पत्ति आदिको कारोबार गर्दा अलि होस पुर्याएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले घर आएपछि कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। दैनिक आफूले गरेका भनेका काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला। जति पनि हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई अझ राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले दैनिक आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अगाडि बढ्दा दक्षिण दिशातिरबाट अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईहरू विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आफूले मेहनत गर्ने ठाउँमा मेहनत गरेर अगाडि बढ्नुहोला, विशेष सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा राम्रो समय हो भने कृषक वर्गका लागि पनि नराम्रो समय होइन। व्यापारी वर्गका लागि कुरा गर्दा तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सामाजिक उत्तरदायित्व वहन गर्दै कुनै पनि फाइदा हुने काममा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु अझ तपाईहरूलाई राम्रो हुन्छ। मनमा देखिएका निराशा र खिन्नता क्रमशः हट्दै जान सक्छ भन्ने खालको दिन रहेको हो। मिश्रित प्रभाववाला समय तपाईहरूका लागि भन्न मिल्छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आय व्यय सफलता असफलता झन्डै झन्डै तपाईहरूलाई उस्तै उस्तै हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो व्यवसायतर्फ अलि बढी ज्यादा झुकाव राख्नुपर्ने खालको समय रहेको हो। आफूले ताके अनुरूप कुनै पनि काममा अगाडि बढ्दा तपाईहरूलाई नराम्रो नै हुने खालको समय चाहिँ होइन। दिन ढल्किँदै जाँदा समय सुधारोन्मुख तपाईहरूका लागि रहनेछ। मित्रवर्ग आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कुनै पनि नबनेका काममा तपाईहरूले ती कामहरू बनाउनका लागि अग्रसर बनेर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले गरेका कामबाट धेरैलाई फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले जस्तै अरूका काम धन्दा आदिमा खटेर पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज जिम्मेवारी हात पार्ने समय तपाईहरूका लागि हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा खटिरहँदा लाभ मिल्न सक्छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुन सक्छ। आफूमा केही तपाईहरूमा क्षमता छ भने क्षमतावान व्यक्तिले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले कीर्तिमानी काम गर्न सक्नुहुनेछ। आज काम गरेर नाम दाम पनि कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू आफ्ना दैनिक काम धन्दा आदिमा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूबाट टाढा भएका आफन्त आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आइडिया दिन अलि जागरुक बन्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। जस्तै तपाईहरूबाट कोही आफन्तहरू टाढा छन्, उनीहरू समस्यामा छन् भने तपाईहरूले दिएको आइडियाले उपायले काम गर्न सक्छ कि भन्ने खालको समय रहेको हो र तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने यस्तो प्रकारको समय पनि देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले नआत्तिकन आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। हजुरहरूले आफूभन्दा अलि टाढा रहेका आफन्त आदिबाट केही रुपैयाँ पैसा आदि प्राप्त गर्न सक्ने समय पनि हो भने फँसेका रुपैयाँ पैसा आदिलाई उकास्नका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज विद्यार्थी वर्गका लागि कुरा गर्दा नराम्रो समय होइन। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ। हुन त तपाईहरू कतै बिदामा हुनुहुन्छ अथवा घरमै बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो, अथवा आफ्नो ठाउँ देश समय अनुसार तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय हो। स्व अध्ययन गर्नु पनि तपाईहरूका लागि पछिका लागि फाइदा हुनु हो। यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। जागिरे वर्गका लागि नराम्रो समय होइन, तपाईहरूले पनि कतै घुमफिरका लागि योजनाहरू बनाउन सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आत्तिन पर्दैन। घर बाहिरका कामबाट हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले असल कार्यमा सहभागी भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरूलाई अरूबाट प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। दिन छिपिँदै जाँदा मनमा वैराग्य र निराशा तपाईहरूमा रहन सक्छ। अलिकति बेलुकाको समयमा आफूले चाहे जस्तो हुँदैन कि भन्ने खालको समय रहेको हो। दान पुण्य वा परोपकार आदिका क्षेत्रमा तपाईहरूले ध्यान दिन सक्ने खालको समय चाहिँ रहेको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै घरिघरि तपाईहरूको मन परिवर्तन हुन सक्ने खालको यस्तो प्रकारको समय देखिएको हो। हुन त तपाईहरूलाई एउटै काममा मात्र रुचि रहँदैन, विभिन्न काममा अगाडि बढौँ भन्ने सोच विचार आइरहन सक्छ। तर आजको दिनमा बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ। नयाँ नयाँ विचार चाहिँ आउन सक्छ, नयाँ योजना बनाउन सक्नुहोला, यो अलग कुरो भयो। तर नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि काहीँ काहीँ बीचबीचमा समस्याहरू चाहिँ आउन सक्छ कि यो कुरामा ध्यान दिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूमा सुरुमा केही चिन्ता र छटपटी देखिन सक्छ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा शरीरमा स्फूर्ति र उमङ्गको केही कमी आउन सक्ने खालको समय रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बेलुकातिर तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक अभियानमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूले पनि अलि सोची विचारिकन अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त तपाईहरूले राम्रो चिताउनुहुन्छ, सबैको भलो होस् उन्नति होस् भन्ने पनि चाहनुहुन्छ, तर तपाईहरूको कुभलो चाहने व्यक्तिहरू अलि बढी ज्यादा सक्रिय रहन सक्छन् कि भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने भएका कारणले गर्दा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसा तपाईहरूले छुट्याउनु पर्ने अवस्था पनि आउन सक्छ। घरायसी बन्दोबस्तका कुनै पनि चिजवस्तु आदिको जोहो हुन सक्छ, तर बिल्कुल नयाँ कुरा किन्दै हुनुहुन्छ अथवा नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने ती चिजवस्तुहरू टुट्न फुट्न सक्ने खालको सम्भावना छिटो रहन्छ। पहिले त सुरुमा तपाईहरूलाई राम्रै हुन्छ, तर पछि चाहिँ आफू पछुताउनु पर्ने, पछि चाहिँ के भएन कसो भएन भने जस्तो तपाईहरूलाई लाग्न सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। शरीरमा ऊर्जा पनि थपिन सक्छ। दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट अघि बढ्नु भयो भने हजुरहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ कि भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले आफूले बोल्दा अलि होस पुर्याउनुपर्छ, कम्ती बोल्ने धेरै काम गर्ने प्रयास गर्नुपर्छ। तपाईहरू प्रवास क्षेत्रमा रहेर अध्ययन गर्ने छात्र छात्राका लागि राम्रो समय हो। स्वदेशमै रहँदै हुनुहुन्छ भने अलि तपाईहरूले फुर्सदिलो समय चाहिँ पाउन सक्नुहुन्छ, तर हाँसखेलमा मात्र तपाईहरूले रमाइरहनु त्यति राम्रो चाहिँ हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष रूपमा तपाईहरूले आफूले पहिलेदेखि रोकिएका काममा अगाडि बढ्ने विचार राख्न सक्ने समय हो भने पहिलेदेखि तपाईहरूले यस्तै कामहरूमा जस्तै रोकिएका नबनेका कामहरूमा अगाडि बढ्दै गर्दा नराम्रो हुने खालको समय चाहिँ होइन, तर त्यस्ता कामहरूमा पहिलेदेखि समस्याहरू थिए भने चाहिँ यसमा अलिकति सोची विचारिकन चाहिँ अगाडि बढ्नुहोला। तपाईहरूले जस्तै राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आज अलि फुर्सदिलो समय पाउने अथवा घुमफिरका लागि योजनाहरू बनाउन सक्ने यस्तो प्रकारको समय हो भने राज्य पक्षबाट हुने कुनै पनि सर सहयोगहरू तपाईहरूले आज गरेका कुनै पनि कामबाट पछि पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। सामाजिक क्षेत्रबाट प्रशंसित तपाईहरू बन्न सक्नुहुनेछ। तपाईहरूले सर सहयोग अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ कि भन्ने खालको समय रहेको हो। प्रतिस्पर्धीहरू परास्त हुन सक्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफूले अलि बढी ज्यादा अरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले मान सम्मान आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आम्दानीका लागि केही प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय रहेको हो। उत्साहमा वृद्धि हुन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। साथीभाइ इष्टमित्र आदिबाट सर सहयोग तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूबाट टाढा रहेका आफन्त इष्टमित्र आदिसँग तपाईहरूले घुलमिल भएर अगाडि बढ्नु राम्रो हुनेछ। पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु विशेष राम्रो हुनेछ। तपाईहरूले राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै गर्दाखेरि अलि खर्च वर्चमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। साथीभाइ आदिको लहै लहैमा मात्र लाग्दाखेरि चाहिँ त्यति राम्रो हुँदैन कि भन्ने खालको समय चाहिँ रहेको हो। होइन सहयोग नै गर्दैनन् भन्ने खालको दिन त होइन, तर पनि आफूले अलि विचार पुर्याउनुपर्छ। आमाको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नुपर्छ अथवा मातृपक्षको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले पितृपक्षका समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। रमणीय र सुखद यात्राको सम्भावना तपाईहरुका लागि देखिएको छ। बाल बच्चा आदिबाट सुख र सन्तोष तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले उन्नति प्रगतिका लागि अलि बढी ज्यादा सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। विशेष रूपमा दैनिक काम धन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि देखिएको हो। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाले एक अर्काका समस्यालाई बुझ्ने समय हो भने तपाईहरुले प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। व्यापार व्यवसाय आदिमा संलग्न भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। हुन त अहिलेको समय र परिस्थिति अनुसार तपाईहरुले अगाडि बढ्नुपर्ने दिन पनि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। स्वास्थ्यका दृष्टिकोणले आज तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले चाल्दै गरेका कुनै पनि कदममा अरूले केही न केही बीचमा बाधा व्यवधान ल्याउन चाहिँ सक्छन्, तर पनि पूर्ण अरू सफल बन्न सक्दैनन् भन्ने खालको समय रहेको छ। तपाईहरुले बेलुकाको समयमा अलि खानपानमा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरुले सामाजिक क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। अरूको उद्धारार्थ तपाईहरुले खट्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। कल्पना, भावना र प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि अनुकूल समय तपाईहरुका लागि देखिएको छ। आफूले आफ्नै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सानातिना र झिनामसिना कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। हुन त आज तपाईहरूले कुनै पनि कामलाई सानोतिनो मान्नु चाहिँ हुँदैन। आफूले सही तरिकाले अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले काम गर्दै जाँदा दिन बितेको पत्तो पाउनुहुन्न कि भन्ने खालको दिन पनि रहेको छ। आज आफूले अलि व्यस्त रहनुपर्ने खालको समय तपाईहरूका लागि देखिएको हो। व्यावसायिक र सामाजिक कार्यक्षेत्रमा अलि बढी ज्यादा तपाईहरूले खट्नुपर्छ, जुट्नुपर्छ अनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले सन्तोषजनक कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। ऋण सापटी लिन दिनका लागि आजको दिन अनुकूल मान्न सकिन्छ। आफूले कुनै पनि रुपैयाँ पैसा अरूबाट लिँदै हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्दाखेरि तपाईहरूले चाहिँ ती रुपियाँ पैसा लिएका कुराहरूलाई कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो भन्नुको मतलब यो हो। तपाईहरूले घर परिवार साथी भाइ आदिबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्छ। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। जस्तै राजनीति अथवा सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नै दैनिक काम धन्दा आदिमा विशेष ध्यान दिनुहोला। अरूले आफ्नो लागि के भन्दैछन्, कसो भन्दैछन्, यस्ता कुरामा मात्र तपाईहरूले ज्यादा अल्मलिनु राम्रो हुँदैन। आज सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू व्यस्त रहेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले प्रवास क्षेत्रमै आफूले डेरा जमाउन सक्ने खालको समय पनि रहेको छ। छात्र छात्राका लागि आजको मेहनतले पछिका लागि राम्रो हुन सक्छ। त्यसैले आज स्व अध्ययन मात्रै भए पनि घरमै अथवा आफूले बसेको ठाउँमा भए पनि तपाईहरूले आफूले स्व अध्ययनमा जोड दिनुहोला। आजको दिनमा हाँस खेल मनोरञ्जन आदिमा मात्र अल्मलिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पहिलेदेखि कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन, राम्रो समय हो। शुभ अङ्क आजको 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको चिन्तन र विचारले काम गर्न सक्ने समय तपाईहरुका लागि पनि देखिएको हो। आज सही सकारात्मक तरिकाले सोच विचार राख्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। धार्मिक र सामाजिक क्षेत्रमा धन राशि खर्च गर्न मन हौसन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। तपाईहरूले गरिब दीन दुखी असहायलाई प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज परोपकारी काममा खट्नुपर्छ भन्ने खालको दिन रहेको छ। आफूले व्यावसायिक गतिविधिमा अलि बढी ज्यादा संलग्न भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। आफ्नो व्यापार व्यवसाय आदिमा अलि बढी ज्यादा जोड दिनुपर्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। हुन त अहिलेको समय र परिस्थितिलाई विशेष विचार गरेर अगाडि बढ्नुपर्छ। विगतमा भएका आफ्ना कमी कमजोरी आदिलाई सच्याएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। पहिले पहिलेदेखि आफूले गर्न नभ्याएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि दूर रहनुपर्ने खालको समय तपाईहरुका लागि देखिएको हो। हुन त आज मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले गरेका प्रयासमा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको हो। बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्छ। सृजनात्मक सफलता हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भर्खरै चिनजान भएका व्यक्ति उप चाहिँ पूर्ण विश्वास गर्नु त्यति राम्रो चाहिँ हुँदैन, तर आफूले पहिलेदेखि घुलमिल भइरहेका त्यस्ता साथी सङ्गी आदिबाट तपाईहरुलाई पूर्ण घाटा लाग्ने समय होइन। तपाईहरुले ती व्यक्तिहरूबाट साथ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आफूले गरेको प्रयासमा तपाईहरु असफल बन्ने खालको दिन होइन। आजको दिनमा आफ्ना आफन्त अथवा इष्टमित्र आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो।
तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आज मान सम्मान तपाईहरूले अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले आफ्ना काममा धैर्यवान बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले आर्थिक क्षेत्रलाई सुधार गर्ने प्रयास गर्नुपर्छ अनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले खान पान आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। हुन त तपाईहरूमा केही न केही पोजिटिभ सोच विचार आउने दिन चाहिँ रहेको हो। आज घरायसी कामधन्दा आदिमा तपाईहरूको सक्रियता बढ्न सक्छ। घरायसी कामधन्दा आदिमा ज्यान दिएर तपाईहरूले खट्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहँदा तपाईहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि आफूले चाहिँ प्राकृतिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि राम्रो समय हो। छर छिमेकी, इष्ट मित्र, आफन्त, दाजुभाइ आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले नित्य दैनिक कामधन्दा आदिमा सक्रिय रहँदा आफन्त अथवा घर परिवारका सदस्यहरूबाट पनि साथ पाउनुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि नराम्रो समय होइन। आफूले मेहनत गर्दै अगाडि बढ्नुहोला, तपाईहरू सफल बन्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ भने खेल क्षेत्रमा रुचि जागृत हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा अलि तपाईहरूले सोची विचारिकन काममा अगाडि बढ्नुपर्छ। घरिघरि तपाईहरूमा समस्या आउन सक्छ। काम गर्दै जाँदा तपाईहरूमा चाहिँ अलिकति मन खिन्न रहन सक्ने, के गर्ने भन्ने सही निर्णय लिन नसक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले महत्त्वपूर्ण व्यवहार अरूसँग गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले कुनै पनि काम गर्दा दिनको पूर्वार्धभित्रै सिद्ध्याउने प्रयास गर्नु राम्रो हुनेछ। हुन त दिनको सुरुवातमा केही सकारात्मक सोच विचार पनि तपाईहरूमा आउन सक्नेछ। दैनिक उद्योग धन्दाबन्दा व्यापार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दा निकै सोच विचार पुर्याउनुहोला। आफूले भने जस्तै हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको दिन रहेको हो र नयाँ लगानीबाट बच्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। नयाँ काम धन्दा आदिमा अगाडि बढ्दा आफू समस्यामा पर्न सक्ने अधिक सम्भावना रहन्छ अथवा अरूले ज्यादा फाइदा लिन्छन्, आफूले चाहिँ पूर्ण फाइदा लिन सकिँदैन भन्ने यस्तो प्रकारको समय हो। हाँके ताकेका काममा केही ढिला सुस्ती होला कि भन्ने खालको समय रहेको छ। अलिकति बिस्तारै तरिकाले भए पनि आफूले अगाडि बढेर लाभ लिने प्रयास गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। सुरुमा साथीभाइ आदिबाट सामान्य साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, तर अन्तिममा भने फेरि आफूले सोचे जस्तो हुँदैन। आफू एक्लै खटेर कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूको मनमा विरक्तिका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावना रहेको हो। आज तपाईहरूले चाहिँ आफ्ना सहयोगी, इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। ठुला बडा आदिको साथ र सहयोग तपाईहरूले लिनुपर्दछ अथवा ठुला बडा व्यक्तिहरूले तपाईहरूलाई पूर्ण साथ र सहयोग दिने प्रयास चाहिँ गर्न पनि सक्छन् कि भन्ने खालको समय चाहिँ हो। तर समकक्षी अथवा तपाईहरूकै समानका मित्रहरूले भने तपाईहरूबाट ज्यादा फाइदा लिन खोज्छन् भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले सही क्षेत्रमा सही निर्णय गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा घरिघरि विचलनता आउन सक्छ। तपाईहरुले चाहे जस्तै लाभ लिन अलिक गाह्रो पर्न सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरुमा चोटपटकको सम्भावना रहन सक्छ, त्यसैले आजको दिनमा अलि बढी होस पुर्याउनुहोला। हुन त तपाईहरुले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ निकै सचेत रहनुपर्छ। अन्य क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रमा विशेष विचार पुर्याउनुपर्छ। आज राम्रो बोले तापनि अरूले नराम्रो सुन्न सक्छन् कि यस्तो समय भएका कारणले गर्दा होस पुर्याउनुहोला। आज खेतीबाली आदिमा लाग्ने महानुभावहरूका लागि राम्रो समय हो। हुन त सकारात्मक सोच राखेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई पनि राम्रो हुन सक्छ। आज कुटुम्ब पक्षका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। कुटुम्ब पक्षबाट तपाईहरुले लाभ लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हलुका कालो कालो अथवा ध्वासे ध्वासे रङको प्रयोग गर्नुभयो अथवा निलो हरियो यस्ता रङहरूको प्रयोग गर्नुभयो भने तपाईहरुमा विभिन्न समस्याहरू आउँथ्यो भने त्यसमा सुधार आउँछ र तपाईहरुले लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहन्छ। यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरुले आजको दिनमा विशेष घरायसी कामधन्दा आदिमा अगाडि बढ्दाखेरि पनि होस पुर्याउनु पर्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज तपाईहरुले घर परिवारका सदस्यहरूलाई खुसी दिने प्रयास गर्नुपर्छ। गृहिणी वर्गमा केही कमी कमजोरीहरू आउन सक्छ र भनाइ खानुपर्ने अवस्था आउन सक्ने सम्भावना रहन्छ। आज खोज क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आज खर्च वर्षमा निकै कन्ट्रोल गर्नुपर्छ। सामाजिक राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै सचेत रहनुपर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज तपाईले गरेको मेहनतको फल पाउन सक्ने खालको समय रहेको हो। तर आफू चुप लागेर बसिरहनु राम्रो हुँदैन। कडा मेहनत र परिश्रम गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुको दाम्पत्य जीवन असल बन्न सक्ने खालको सम्भावना रहेको छ। तपाईहरुले प्रणय प्रसङ्गमा केही कमी कमजोरी आइरहेको थियो अथवा केही कमी भइरहेको थियो भने प्रेमी प्रेमिकालाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफ्नो सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुहोला। अलिकति मात्रै भए पनि तपाईहरुप्रति अन्य व्यक्ति पोजिटिभ हुन सक्ने खालको दिन रहेको छ। निर्णय क्षमताको प्रशंसा हुन सक्छ। तपाईहरुले सही क्षेत्रमा सही निर्णय लिने प्रयास गर्नु राम्रो हुनेछ। मामली, ससुराली वा कुनै पनि मित्रहरूको निम्तमा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको हो। तपाईहरुले विपरीत लिङ्गीप्रति चासो दिन सक्ने खालको समय रहेको छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलातर्फ तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो। आनन्द प्रसन्नताको सञ्चारका लागि आफूले सही कर्म गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले आफूले ढिलो गरेर भए पनि काम गर्ने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। आज हडबडमा अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। अलिकति शीघ्र तपाईहरुले काम गर्दै गर्दाखेरि चाहिँ बीचमा त्रुटिहरू देखा पर्न सक्छ, तर तपाईहरुले अलिकति सोची विचारिकन अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो पेसा व्यवसाय आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आफ्ना दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। पुराना रोग व्याधि आदि समस्याहरूले तपाईहरुलाई सामान्य रूपमा सताउन सक्ने खालको सम्भावना चाहिँ देख्न चाहिँ देखिएको हो। तर पनि सताइहाले तापनि तपाईहरुले पूर्ण कमजोर बन्नु पर्दैन। बिस्तार बिस्तार त्यस्ता समस्याहरू चाहिँ हटेर जान्छ। तपाईहरुले केही उपायहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
अध्यात्म क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ। आध्यात्मिक गतिविधिमा तपाईहरु संलग्न भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परिश्रम तपाईहरुले अलिक गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। तपाईहरुले पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नुभयो भने अझ राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले आफ्ना दाजुभाइ, इष्टमित्र आदिका समस्यालाई हल गर्नका लागि अगाडि बढ्न सक्ने समय पनि हो भने छर छिमेकी, इष्टमित्र आदिबाट तपाईहरुलाई आफूलाई पनि नराम्रो हुने खालको समय चाहिँ होइन। आज धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ। धर्म कर्म आदिका क्षेत्रमा विशेष सचेत भएर अगाडि बढ्नुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको हो। तपाईहरुले विशेष दान पुण्य आदिमा पनि ख्याल पुर्याएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुले जस्तै प्रवास क्षेत्रमा रहेर अध्ययन गर्ने स्टुडेन्ट वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। नआत्तिनुहोला। राजनीति क्षेत्र, सामाजिक क्षेत्रमा पनि तपाईहरुको चाहिँ वर्चस्व रहन सक्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज परिवारमा जमघटको वातावरण बन्न सक्ने खालको समय रहेको हो। तपाईहरूको बोली बिक्न सक्ने खालको समय रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। फेसन डिजाइन र सञ्चार आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा अरूको उन्नति प्रगतिका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। अध्यात्म र दर्शनतर्फ तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको दिन रहेको हो। बौद्धिक र चिन्तनमूलक काममा दिन गएको पत्तो पाइँदैन कि भन्ने खालको समय रहेको छ। सन्ततिवर्ग आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्न सक्छन्, तपाईहरूलाई राम्रो सोच्न सक्छन् भन्ने खालको समय रहेको छ। आज आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। बन्धु बान्धव, साथीभाइ आदिबाट तपाईहरूलाई नराम्रो हुने खालको दिन चाहिँ होइन, तर पूर्ण आफूले अरूको मात्र विश्वास गरेर अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। बौद्धिक र चिन्तनमूलक काममा दिन गएको पत्तो पाइन्न कि भन्ने खालको समय रहेको हो। सन्ततिवर्ग आदिबाट तपाईहरूलाई केही मद्दत मिल्न सक्छ अथवा सन्ततिवर्ग आदिबाट अभिभावक वर्गलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। विशेष रूपमा प्राविधिक काममा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार आदिका क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि बीचबीचमा पहिलेदेखि केही समस्याहरू आइरहेको थियो भने यसमा सुधार आउन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आफ्नो स्वास्थ्य चिन्ता तपाईहरूमा सामान्य रूपमा पहिलेदेखि रहिरहेको छ भने यसमा सुधार आउन सक्छ भन्ने समय रहेको हो। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आज गरिब गुर्बा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गरेर अगाडि बढ्न रुचाउन सक्ने खालको समय रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्नो शरीरलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने अझ खानपानलाई पनि सुधार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। दैनिक कामधन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। अथवा तपाईहरूले जस्तै प्रवास क्षेत्रमा बसेर अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने छात्र छात्रालाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चाहिँ आफूले मन अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा आफू पर्न सक्ने सम्भावना भए पनि आफूले आत्तिन हुँदैन। तपाईहरूले शिक्षा क्षेत्रलाई सुधार गर्न केही योजनाहरू बनाउनुहुन्छ भने पछिका दिनमा राम्रो हुन सक्छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि केही योजना बनाएर अगाडि बढ्नुहोला। सामाजिक क्षेत्रबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। कृषि क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रो समय मान्न सकिन्छ। खेल, सङ्गीत आदिका क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहने।